लोकसेवा परीक्षामा बारम्बार सोधिने विषयमध्ये राष्ट्रिय योजनाहरू पनि एकदमै महत्त्वपूर्ण विषय हो। यसबाट प्रत्येक वर्ष प्रश्नहरू सोधिरहेको हुन्छ। यसबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोग र अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूमा प्रश्नहरू सोधिरहेको हुन्छ। यस भिडियोमा हामी नेपाल सरकारको 16 योजनाका सबै महत्त्वपूर्ण बुँदाहरू, विगतमा सोधिएका प्रश्नहरू र आगामी परीक्षामा सोधिन सक्ने सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ लोकसेवा, शिक्षक सेवा, बैंकिङ वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामीले चाहिँ यस भिडियोमा चाहिँ पहिलो योजनादेखि लगेर 16 योजनासम्म सम्पूर्ण डिटेलमा पढ्नेछौँ र 16 योजनाको लागि चाहिने नोटहरू पनि म तपाईहरूलाई यहाँ उपलब्ध गराउनेछु। अब लागौँ हाम्रो भिडियोतर्फ। सबभन्दा सुरुमा चाहिँ हामीले योजनाबद्ध विकासको बारेमा बुझ्न पर्ने हुन्छ। विश्वमा योजनाबद्ध विकासको सुरुवात चाहिँ सन् 1930 को दशकमा रुसबाट भएको थियो, जसको नाम चाहिँ पाप्टी लेका भन्ने थियो। नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात चाहिँ 2013 सालदेखि भएको थियो। 2013 देखि सुरु भएकोलाई चाहिँ प्रथम पञ्चवर्षीय योजना हुन्छ। यो चाहिँ 5-5 वर्षको पनि हुने गर्दछ। नेपालमा योजनाबद्ध विकासको सुरुवात 2013बाट भएको थियो। त्यति बेला चाहिँ प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थिए। 15वटा योजना चाहिँ हालसम्म सम्पन्न भइसकेका छन् र 16औं योजना चाहिँ कार्यान्वयनमा रहेको छ, जसमध्ये चाहिँ 5वटा हाम्रो त्रिवर्षीय योजनाहरू रहेको छन्। दोस्रो, 11औं, 12औं, 13औं र 14औं योजना चाहिँ हाम्रो त्रिवर्षीय योजना थियो। 5वटा 3-3 वर्षको योजना थियो। त्यस्तै गरी अर्को चाहिँ यसबाट सोधेको क्वेसन चाहिँ प्लान होलिडे भनेर सोधिरहेको छ। प्लान होलिडे भनेको योजनाविहीन वर्ष पर्छ। हालसम्म नेपालमा चाहिँ 2 पटक 3 वर्ष प्लान होलिडे परिसकेको छ, 2018मा, 2047मा र 2048मा। यहाँ पनि प्रश्नहरू सोधेको छ। तपाईँले यहाँ हाइलाइट गरेको लाइनहरूलाई चाहिँ विशेष ध्यान दिनुहोला। यो चाहिँ इक्जाममा आइसकेको क्वेसनहरूलाई मैले हाइलाइट गरेको छु। अब हामी प्रमुख योजनाहरूको बारेमा कुरा गर्नेछौँ। पहिलो योजना चाहिँ हाम्रो 2013 देखि 2018सम्म भएको थियो। 2013मा चाहिँ वैदेशिक सहायता उपलब्ध भएको थियो। यसको अनुमानित खर्च चाहिँ 33 करोड रुपियाँ थियो, जसमा चाहिँ वास्तविक खर्च हाम्रो 21 करोड 44 लाख रुपियाँ भएको थियो। यहाँदेखि पनि प्रश्न हामीलाई सोधिसकेको छ। त्यस्तै गरी दोस्रो योजना चाहिँ हाम्रो 2019 देखि 2022 सम्म भएको थियो। यसमा चाहिँ राष्ट्रव्यापी कृषि गणना, जनगणना भएको थियो। सबैभन्दा बढी खर्च भएको योजना पनि हाम्रो दोस्रो योजना हो। 60 करोड चाहिँ यसको अनुमानित खर्च थियो, तर 60 करोडमा चाहिँ 59 करोड रुपियाँ यानि कि 99% चाहिँ यसमा खर्च भएको थियो। यसमा चाहिँ खेलकुद र शारीरिक शिक्षा पनि दोस्रो योजनामा समावेश गरिएको थियो। त्यस्तै गरी तेस्रो योजनामा चाहिँ हाम्रो जनसङ्ख्या नीतिलाई समावेश गरिएको थियो। चौथो योजनामा चाहिँ हाम्रो वैदेशिक ऋण, त्यस्तै गरी शोषण रहित समाज निर्माण गर्ने, राष्ट्रिय शिक्षा पद्धति, क्षेत्रीय विकासको अवधारणा ल्याइएको थियो। पाँचौँ योजनामा चाहिँ हाम्रो क्षेत्रीय सन्तुलित विकासको बारेमा रहेको थियो। यसमा चाहिँ न्यूनतम र अधिकतम खर्च निर्धारण गरिएको थियो र स्वास्थ्य सम्बन्धी कार्यक्रम समावेश गरिएको थियो। छैठौँ योजनामा चाहिँ हाम्रो वातावरण तथा भू संरक्षणको नीतिलाई चाहिँ अवलम्बन गरिएको थियो। यसै गरी सातौँ योजनामा चाहिँ पर्यटन, विकेन्द्रीकरण, विकास प्रशासनको सुदृढीकरण राखिएको थियो। त्यसै गरी विकासमा महिला सहभागिता र EIA वातावरणीय प्रभाव मूल्याङ्कन पनि समावेश गरिएको थियो। त्यसै गरी हाम्रो आठौँ योजनालाई चाहिँ प्याराडिजियम सिफ्ट अथवा रूपान्तरकारी योजना भनेर भनिन्छ। यो पनि हामीलाई इक्जाममा सोधिसकेको प्रश्न हो। रूपान्तरकारी योजना चाहिँ कुन योजनामा समावेश गरिएको थियो भनेर सोधेको हुन्छ। यो चाहिँ आठौँ योजनामा समावेश गरिएको थियो। त्यसै गरी दिगो विकास पनि हाम्रो आठौँ योजनादेखि समावेश भएको हो। वातावरण शीर्षकमा बजेट विनियोजन पनि हाम्रो आठौँ योजनादेखि भएको हो। निजीकरण विस्तार, उदारीकरणको नीति, खुल्ला बजार अर्थतन्त्र, त्यस्तै गरी बटम अप एप्रोच, यो सबै हाम्रो आठौँ योजनामा समावेश गरिएको थियो। त्यस्तै गरी नौ योजनामा चाहिँ सुशासन र गरिबी निवारण गर्ने एकमात्र उद्देश्य राखिएको थियो नौ योजनामा र यसलाई चाहिँ 22 वर्षीय दीर्घकालीन विकास अवधारणा समावेश गरिएको थियो। त्यस्तै गरी दशौं योजनालाई चाहिँ PRSP यानि कि पोभर्टी रिडक्सन स्ट्राटेजिक पेपर भनेर भनिन्छ। गरिबी निवारण रणनीतिक पत्र भनेर हाम्रो दशौं योजनालाई भनिन्छ। यसै गरी 11औं योजनामा चाहिँ विद्युतीय शासन समावेश गरिएको थियो। 12औं योजना चाहिँ सेन्ड होम अ फ्रेन्ड पर्यटन सम्बन्धी कार्यक्रम समावेश गरिएको थियो। त्यस्तै गरी 13औं योजनामा चाहिँ 2022 अथवा 2079 सम्म चाहिँ नेपाललाई चाहिँ विकसित राष्ट्रमा स्तर उन्नति गर्ने लक्ष्य राखिएको थियो। त्यस्तै गरी मानवीय र आर्थिक गरिबी अन्त्य गर्ने लक्ष्य राखिएको थियो। 14औं योजनामा चाहिँ दिगो विकासको लक्ष्यहरूलाई आन्तरिकीकरण गर्ने र कार्यान्वयन गर्ने उद्देश्य राखिएको थियो। यसै गरी 15औं योजनामा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको आधार खडा गर्ने, लक्ष्य राखिएको थियो र 15औं योजनामा चाहिँ रूपान्तरकारी योजना समावेश गरिएको थियो। यसलाई चाहिँ हामीले गेम चेन्जर प्लान भनेर पनि भन्छौँ। र 15औं योजनामा चाहिँ दीर्घकालीन सोच 25 वर्ष राखी योजना निर्माण गरिएको थियो। यसको अनुमानित लागत चाहिँ 99 खर्ब 58 अर्ब 33 करोड रुपियाँ रहेको थियो। अब हामीले 16औं योजनाको बारेमा कुरा गर्नेछौँ। 16औं योजनाको लक्ष्य हासिल गर्नको लागि चाहिँ 2081-82 देखि चाहिँ 85-86 को बिचमा यसको लक्ष्यहरू हासिल गर्ने भनेर भनिएको छ। सोह्रौँ योजना चाहिँ हाम्रो आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्म लागू हुने पञ्चवर्षीय योजना हो। यसको लक्ष्य हासिल गर्नको लागि आधार वर्ष चाहिँ 2079-80 लिएको छ। यो पनि एकपटक हामीलाई परीक्षामा सोधिएको छ। त्यस्तै गरी यसको आकांक्षा अथवा दीर्घकालीन सोच चाहिँ समृद्ध नेपाल र सुखी नेपाली भन्ने रहेको छ, जसमा चाहिँ हाम्रो समृद्धिको चाहिँ 4वटा लक्ष्य समावेश गरिएको छ र सुखको 6वटा लक्ष्य समावेश गरिएको छ। यहाँदेखि पनि म्याक्सिमम रिपिट गरेर प्रश्नहरू सोधिएको छ। समृद्धिको लक्ष्य कतिवटा रहेका थिए र सुखको लक्ष्य कतिवटा रहेका थिए भनेर हामीलाई प्रश्न सोधिएको छ। समृद्धिको चाहिँ 4वटा लक्ष्य रहेका थिए र सुखको चाहिँ 6वटा लक्ष्य रहेका थिए। र समृद्धिको 4वटा लक्ष्य मध्ये चाहिँ पहिलो लक्ष्य चाहिँ हाम्रो सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता भन्ने रहेको छ। त्यस्तै गरी मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग भन्ने रहेको छ। त्यस्तै गरी उच्च र दिगो उत्पादन र उत्पादकत्व, उच्च र क्षमतामूलक राष्ट्रिय आय गरेर चाहिँ 4वटा समृद्धिको लक्ष्य राखिएको छ भने सुखको यहाँ 6वटा लक्ष्य राखिएको छ। सुखको 6वटा लक्ष्य मध्ये चाहिँ पुरस्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान गरेर सुखको यहाँ 6वटा लक्ष्य राखिएको छ। सोह्रौँ योजनाको सोच चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने रहेको छ। अब हामीले सुरुमा सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्यको बारेमा पढ्नेछौँ। त्यसपछि म तपाईँहरूलाई सोह्रौँ योजनाको लक्ष्यको बारेमा जानकारी दिनेछु। यो चाहिँ दुईवटा रहेको छ, एउटा चाहिँ दीर्घकालीन लक्ष्य रहेको छ भने अर्को चाहिँ हाम्रो लक्ष्यहरू भन्ने रहेको छ। अब पहिले सुरुमा चाहिँ हामी सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्यहरूको बारेमा अध्ययन गर्नेछौँ, जसमा चाहिँ आर्थिक वृद्धि चाहिँ 10.5% पुर्याउने, प्रति व्यक्ति आय चाहिँ 12,100 USD dollar पुर्याउने भनिएको छ। निरपेक्ष गरिबी जिरोमा झार्ने, बहुआयामिक गरिबी 3%मा झार्ने, गिनी कोफिसियन्ट चाहिँ सम्पत्तिमा आधारित राख्ने, श्रम सहभागिता दर चाहिँ 62% पुर्याउने, त्यस्तै गरी रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 60% कायम गर्ने, विद्युत पहुँच भएको जनसङ्ख्या चाहिँ 100% गराउने, विद्युत उत्पादन चाहिँ 40,000 मेगावाट गर्ने, प्रति व्यक्ति विद्युत खपत चाहिँ 3500 kWh गर्ने, त्यस्तै गरी 30 मिनटको दूरीमा यातायात चाहिँ 93% कायम गर्ने, लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.99% गराउने, मानव सूचकाङ्क चाहिँ 0.76% गर्ने, राष्ट्रिय लेखमार्ग चाहिँ 26,000 किलोमिटर बढाउने, सडक घनत्व चाहिँ 1 किलोमिटर गर्ने, त्यस्तै गरी इन्टरनेट 100%मा पुर्याउने, सरदर आयु 80 वर्ष कायम गर्ने, त्यस्तै गरी मातृ मृत्यु दर चाहिँ 1 प्रति लाख जीवित जन्ममा 20 जनाको मात्र हुने, त्यस्तै गरी 5 वर्षमाथि साक्षरता चाहिँ 99% गराउने, बाल मृत्यु दर चाहिँ प्रति हजारमा 8 जना कायम गर्ने, त्यस्तै गरी उच्च शिक्षामा भर्ना दर चाहिँ 40% गर्ने, पर्यटक बसाइ दर चाहिँ 2 दिन गर्ने, पर्यटक खर्च प्रतिदिन चाहिँ $200 खर्च गर्ने गराउने, त्यस्तै गरी सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ 100% कायम गर्ने भनेर यसको दीर्घकालीन लक्ष्य राखिएको छ। त्यस्तै गरी अब यसपछि चाहिँ हामीले सोह्रौँ योजनाको लक्ष्यको बारेमा चर्चा गर्नेछौँ र म्याक्सिमम प्रश्नहरू पनि यहीँदेखि पनि सोधिरहेको छ। सोह्रौँ योजनाको लक्ष्यमा चाहिँ हाम्रो सुशासनको 10वटा, सामाजिक न्यायको 10वटा र समृद्धिको 20वटा लक्ष्य रहेको छ। मैले तपाईँहरूलाई योभन्दा माथि चाहिँ दीर्घकालीन लक्ष्यको बारेमा जानकारी दिएँ, यहाँ चाहिँ सोह्रौँ योजनाको लक्ष्यको बारेमा जानकारी दिनेछु र म तपाईँहरूलाई कम्प्लिट यसको PDF note पनि उपलब्ध गराउनेछु। अब यहाँ सोह्रौँ योजनाको लक्ष्यको बारेमा चर्चा गर्नेछौँ, जसमा चाहिँ आर्थिक वृद्धि चाहिँ 7.3% गर्ने भनिएको छ। यो पनि म्याक्सिमम सोधिरहेको क्वेसन हो। त्यस्तै गरी प्रति व्यक्ति आय चाहिँ $2351 कायम गर्ने भनिएको छ। यो पनि एकदमै सोधेको क्वेसन हो। त्यस्तै गरी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 12% गर्ने, त्यस्तै गरी मानव विकास सूचकाङ्क HDI चाहिँ 0.650 गर्ने, साक्षरता दर 5 वर्षमाथि चाहिँ 85% पुर्याउने, बेरोजगारी दर चाहिँ 5%मा घटाउने, विधिको शासन चाहिँ 0.80 कायम गर्ने, त्यस्तै गरी भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क चाहिँ 43% गर्ने, विद्युतीय सरकार विकास सूचकाङ्क 0.6% गर्ने, निर्वाचनमा मतदाताको सहभागिता दर चाहिँ 85% पुर्याउने, बेरोजी 5%मा झार्ने, गिनी कोफिसियन्ट चाहिँ 0.22 गर्ने, त्यस्तै गरी राष्ट्रिय परिचय पत्र प्राप्त नेपाली चाहिँ 90% पुर्याउने, 5 वर्ष मुनि जन्मदर्ता भएका चाहिँ 100% गराउने, सामाजिक सुरक्षामा चाहिँ 60%, त्यस्तै गरी स्वास्थ्य बिमा चाहिँ 70% गर्ने, रोजगारीमा महिला सहभागिता चाहिँ 1:12 अनुपात कायम गर्ने, महिलाको नाममा घर जग्गा चाहिँ 35% गर्ने, त्यस्तै गरी 30 मिनटको दूरीमा स्वास्थ्य सेवाको पहुँच चाहिँ 90% पुर्याउने, उच्च मध्यम स्तरको खानेपानी चाहिँ 45%मा पुर्याउने, बैंक तथा वित्तीय संस्थामा पहुँच चाहिँ 85% गर्ने, सडक घनत्व 0.77% गर्ने, विद्युत उत्पादन चाहिँ 11,769 मेगावाट पुर्याउने, विद्युत पहुँच चाहिँ 100%मा पुर्याउने, प्रति व्यक्ति विद्युत उपभोग चाहिँ 700 किलोहर्ज गर्ने, त्यस्तै गरी इन्टरनेटमा पहुँच चाहिँ 90% पुर्याउने, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 50% कायम गर्ने, श्रम सहभागिता दर पनि 50% पुर्याउने, वैदेशिक रोजगारमा जाने सिपयुक्त जनसङ्ख्या चाहिँ 80% पुर्याउने भनेर भनिएको छ। र थप यहाँ मैले यहाँ तल राखिदिएको छु। श्रम सम्झौता भएको देश चाहिँ 15वटा पुर्याउने, त्यस्तै गरी मातृ मृत्यु दर प्रति लाखमा 85 जना, त्यस्तै गरी बाल मृत्यु दर प्रति हजारमा 22 जना, त्यस्तै गरी नवजात शिशु मृत्यु दर चाहिँ प्रति हजारमा 13 जना झार्ने भनेर भनिएको छ। पुटकुपन भएको बालबालिका चाहिँ 17% कायम गर्ने अथवा 25%बाट 17% झार्ने, त्यस्तै गरी पूर्ण खोप भएका बालबालिका चाहिँ 95% पुर्याउने, उच्च शिक्षामा भर्ना दर चाहिँ 17.77%बाट पर्सेन्टमा बढाउने, विद्युत चुहावट चाहिँ 10.8% गर्ने, विद्युत निर्यात चाहिँ 5500 मेगावाट गर्ने, रोजगारीको सङ्ख्या चाहिँ वार्षिक 15 लाख गर्ने, त्यस्तै गरी टेलिफोन पहुँच चाहिँ 100%मा पुर्याउने, डिजिटल साक्षरता चाहिँ 50%मा पुर्याउने, आधारभूत सरसफाइ चाहिँ 99% गर्ने, लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.967 गर्ने, त्यस्तै गरी महिला प्रतिनिधित्व चाहिँ सङ्घीय संसदमा 40%, प्रदेश सभामा 40%, स्थानीय तहमा 45%, सार्वजनिक सेवामा 35%, श्रम शक्तिमा 35% गर्ने भनिएको छ। यसै गरी लैङ्गिक उत्तरदायी बजेट चाहिँ 3 तहमा 50% गर्ने भनिएको छ। राजस्वमा वृद्धि दर चाहिँ प्रत्येक वर्ष 12.4% गर्ने, सरकारी खर्चको अनुपात चाहिँ 55:29:16 पुर्याउने, यो चाहिँ चालु पुँजीगत र वित्तीय खर्च रहेको छ। त्यस्तै गरी वार्षिक बजेट विनियोजन र खर्चको अनुपातमा चाहिँ चालु पुँजीगत र वित्तीय व्यवस्थामा 90-90-90% गर्ने भनेर भनिएको छ। त्यस्तै गरी सुन खर्चमा बेरोजीको अनुपात चाहिँ 1.5%, सरकारको प्रभावकारिता 0.30%, जिडिपीमा वन क्षेत्रको योगदान 5% पुर्याउने, जलवायु उत्तरदायित्व बजेट 20% गर्ने, वन जङ्गल घनत्व रुख प्रति हेक्टर चाहिँ 645वटा गर्ने, हरित ऋणपत्र निष्कासन 1000 करोड गर्ने, त्यस्तै गरी वैकल्पिक ऊर्जा चाहिँ 15,000 टन गर्ने, दिगो व्यवस्थापन भएको वन चाहिँ प्रति हजार हेक्टरमा चाहिँ 400 गर्ने भनेर भनिएको छ। यो चाहिँ हाम्रो 16 योजनाको लक्ष्यहरू रहेको छ। मैले चाहिँ तपाईँहरूलाई 16 योजनाको लक्ष्यमा चाहिँ सुशासनको 10वटा, सामाजिक न्यायको 10वटा र समृद्धिको 20वटा लक्ष्य रहेको छ भनेर भनिएको थिएँ र पिडिएफको नोट पनि उपलब्ध गराउँछु भनेको थिएँ। यो चाहिँ मैले तपाईँहरूको लागि रेडी गरेको नोट भयो। अब चाहिँ म तपाईँहरूलाई पिडिएफ नोट देखाउन गइरहेको छु। यहाँ चाहिँ हामीसँग 16 योजनाको तपाईँले किताब पनि किन्न सक्नुहुनेछ र अनलाइनबाट पनि तपाईँले वेबसाइटहरूमा यो पाउन सक्नुहुनेछ। म तपाईँहरूलाई यो देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो 16 योजना आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्मको लागि बुकै रहेको छ, राष्ट्रिय योजना आयोगले प्रकाशन गरेको। अब म तपाईँहरूलाई यो सर देखाउन गइरहेको छु। अब यसमा चाहिँ यहाँ पहिलो योजना, दोस्रो योजना, तेस्रो योजना गरेर 16 योजनासम्म राखिएको छ। मैले तपाईँहरूलाई सम्पूर्ण योजनाको बारेमा इम्पोर्टेन्ट कुराहरूको त जानकारी दिइसकेको छु। यो बुकदेखि चाहिँ म तपाईँहरूलाई 16 योजनाको बारेमा मात्र जानकारी दिनेछु। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ 16 योजनाको दीर्घकालीन सोच 2100 सम्मको लागि यहाँ राखिएको छ। यसको दीर्घकालीन सोच भनेको समृद्ध नेपाल र सुखी नेपाली भन्ने रहेको छ। अब दीर्घकालीन राष्ट्रिय लक्ष्यमा चाहिँ समृद्धिको यहाँ 4वटा लक्ष्य राखिएको छ र सुखको यहाँ 6वटा लक्ष्य राखिएको छ। यसको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। र 16 योजनाको दीर्घकालीन सोचको लक्ष्यहरू चाहिँ मैले तपाईँहरूलाई अघि नै जानकारी दिइसकेको छु। यहाँदेखि हेर्न सक्नुहुनेछ। आर्थिक वृद्धि चाहिँ 10.5% पुर्याउने, प्रति व्यक्ति राष्ट्रिय आय 12,100 गर्ने। तपाईँले मैले अघि जानकारी दिएको नोटदेखि पनि हेर्न सक्नुहुनेछ। त्यहाँ केही मिस्टेक रहेछ भनेपछि तपाईँले यहाँदेखि पनि चेक गर्न सक्नुहुनेछ। अब यो चाहिँ हाम्रो दीर्घकालीन सोचको लक्ष्यहरू रहेको छ। अब यसपछिको पेजमा हामी जानेछौँ। अब यहाँ 16 योजनाको सोच चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने छ। यसको उद्देश्य तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ, 16 योजनाको उद्देश्य। त्यस्तै गरी थप कुराहरू तपाईँले यहाँदेखि पढ्न सक्नुहुनेछ। र यहाँ चाहिँ सुशासनको 10वटा लक्ष्य, सामाजिक न्यायको यहाँ 10वटा लक्ष्य र समृद्धिको 20वटा लक्ष्य यहाँ राखिएको छ, जुन चाहिँ मैले तपाईँहरूलाई 16 योजनाको लक्ष्य भनेर जानकारी दिइसकेको छु। तपाईँले अब यहाँदेखि सम्पूर्ण कुराहरू पढ्न सक्नुहुनेछ। यहाँ राष्ट्रिय परिचय पत्र प्राप्त नेपाली चाहिँ 90% गर्ने भनेर भनिएको छ। त्यस्तै गरी आर्थिक वृद्धि 7.3%, प्रति व्यक्ति आय चाहिँ $2151। तपाईँले यहाँदेखि पनि पढ्न सक्नुहुनेछ। यहाँदेखि चाहिँ इक्जाममा एउटा न एउटा क्वेसन चाहिँ अनिवार्य आउँछ। तपाईँलाई यहाँ 20वटा, यहाँ 10वटा र यहाँ 10वटा गरेर टोटल 40वटा चाहिँ तपाईँले याद गर्न पर्ने हुन्छ। त्यसमध्ये पनि तपाईँलाई मैले इक्जाममा म्याक्सिमम सोधिरहेको क्वेसन चाहिँ हाइलाइट गरेर अघि नै नोटमा देखाइसकेको छु र बाँकी कुराहरू पनि तपाईँले पढ्नुहोला, किनकि कहाँदेखि कुन क्वेसन सोध्छ चाहिँ त्यो चाहिँ अलिक फिक्स हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले यो सर सबै पढ्न पर्ने हुन्छ। र तपाईँहरूको लागि चाहिँ मैले यो बुक डाउनलोड गर्ने लिङ्क अथवा यो पिडिएफ डाउनलोड गर्ने लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईँले यो पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुनेछ।
तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। केही कुरा बुझ्नु भएको छैन भनेपछि कमेन्ट बक्स मार्फत तपाईले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। यो भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। बाँकी जानकारीहरू आउने भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।